नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल फागुन 2 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। त्रिकामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आज तपाईहरूको लागि अर्को एकजना महाश्राविका चरित्र कथा देशना प्रस्तुत गर्न चाहे। विशेषतः हामीले महाश्राविका चरित्र कथा देशना अन्तर्गत खेमा महाश्राविका र प्रजापति महाश्राविकाको बारेमा हामीले देशना सकाइसकेका छौँ र आज महाश्राविकाहरूमध्येमा रिद्धि सिद्धिमा अग्र महाश्राविका उपल्लवण्णा उपल्लवर्णाको बारेमा आज हामी चरित्र कथा देशना प्रस्तुत गर्नेछौँ। उपल्लवण्णा महाश्राविका आजभन्दा 1 लाख कल्प अघि यो लोकमा पद्मोत्तर तथागत भगवान शास्ता उत्पन्न भएको समयकालमा हंसवती नगरमा एउटा कुलपुत्रीको रूपमा जन्म लिनुभएको थियो। साधारण कुलपुत्रमै जन्म लिनुभएको थियो। त क्रमशः त्यस समय अनुसारै हुर्किँदै बढ्दै खेल्दै यौवन अवस्थामा पनि पुगे। यताउता डुल्न सक्ने, अब बुझ्न सक्ने भइसक्यो भन्ने अर्थ हो, यौवन अवस्थामा पुगे। त त्यति बेला पद्मोत्तर तथागत भगवान शास्ताले पनि ठाउँ ठाउँमा धर्म उपदेशहरू गर्नुहुन्थ्यो, धर्मको बिउहरू छर्नुहुन्थ्यो, सबैलाई दुःखबाट मुक्त गर्ने मार्गहरू प्रशस्त गर्नुहुन्थ्यो, सुख र शान्ति प्रदान हुने कार्य पनि गर्नुहुन्थ्यो, हैन। त हंसवती नगरमा एक दिन भगवान बुद्धको उपदेशहरू सुन्न जाने थुप्रै मान्छेहरू बिहारमा गएर धर्म उपदेशहरू सुनेर सन्तुष्ट भएर फर्केका मान्छेहरू पनि देखे। हुलका हुल तपाईँको चाहिँ बिहारमा गएर उपदेशहरू सुन्न जाने पनि थियो। आजकल जस्तो तपाईँको घरमा गएर घरमा बसेर सुन्ने अवस्था त थिएन, बिहारमै गएर सुन्नु पर्थ्यो, होइन। अब हुन त हामीले बिहारमा गएर पनि धर्म देशना त सुन्नुपर्छ है, तपाईँहरूले पनि बिहारमा गएर धर्म देशना सुन्नुपर्छ। अब बिहारमा जान नसकेको अवस्थामा, बिहार जान नसक्ने परिस्थितिमा चाहिँ अब घरमै बसे पनि अहिले आजकलको यो मिडियाको जमाना भएको हुनाले घरमा बसेर हामीले उपदेश सुन्ने त बेग्लै कुरा भइहाल्यो, होइन। तर हामीले यसैमा मात्र सीमित चाहिँ हुनुहुन्न, बिहारमा त पाइला टेक्नुपर्छ तपाईँले, होइन, बिहारमा चाहिँ पाइला टेक्नुपर्छ। त बिहारमा गएर तपाईँले धर्मकर्म गर्नुमा स्वादै बेग्लै हुन्छ, त्यसको अर्थै बेग्लै हुन्छ।
महत्वै बेग्लै हुन्छ, त्यसको रस नै बेग्लै हुन्छ नि त। त्यति बेला त बिहारमै गएर भगवान बुद्ध कहाँ गएर धर्म उपदेश सुन्ने प्रचलन थियो। अनि पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा पनि हंसवती नगरमा थुप्रै उपासक उपासिकाहरू धर्म देशना गर्ने त्यहाँ चाहिँ लखर चल्यो होइन। अब हुन पनि भगवान बुद्धहरूको उपदेशलाई राम्रोसँग हामीले श्रवण गर्न सकियो भने यो जीवनकै रस पाउने, जीवनकै रस पाउने। अब जुन रस प्राप्त भइसकेपछि यो संसारिक रसमा भुलिरहनु आवश्यक पनि छैन। त्यस्तो रस प्राप्त हुन्छ। धर्मको रस भनेको त सबभन्दा श्रेष्ठ रस हो नि त। त्यसैले धर्म रस पान गरिसकेपछि यो संसारिक कुनै पनि रसको आवश्यकता नै पर्दैन। अब धर्म रस छैन र पो संसारिक यो रस त्यो रसमा हामी डुलेर भुलेर बसिरहेका हुन्छौँ होइन, तर कहिले पनि तृप्त हुँदैन। यो संसारिक रस भनेको त कहिले पनि तृप्त हुने रसै होइन होइन। तर हामीले प्राप्त गर्नुपर्ने रस भनेको त धर्म रस। अब त्यो धर्म रस पान गर्नुको निमित्त त धर्म देशना श्रवण गर्नु पर्यो, धर्मको अध्ययन गर्नु पर्यो, धर्मको तपाईँको अभ्यास गर्नु पर्यो। अब त्यसको लागि त तपाईँले सत्सङ्गत गर्नु पर्यो, जसले सद्धर्म देशना गर्छ, सद्धर्म प्रकाश पार्छ। त्यस्ता विषयवस्तु त्यस्ता ठाउँहरूमा त हामीले पाइला टेक्नु पर्यो होइन। अब त्यस्तो हिसाबले चाहिँ त्यति बेला चाहिँ पद्मोत्तर तथागत भगवान शास्ताले पनि धेरै तपाईँको चाहिँ उपकार गर्नुभयो नि त लोकको। अनि यो चाहिँ तपाईँको चाहिँ यो महाश्राविका हाम्रो उपल्लवण्णा कुलपुत्रीको रूपमा जन्म लिनुभएको थियो। साधारण कुलपुत्रकै हिसाबले भन्नुपर्छ। सबै मान्छेहरू त्यसो गएको देखेपछि उसलाई पनि जाउँ जाउँ लाग्यो, जाउँ जाउँ लाग्यो। किन भन्दाखेरि मान्छेहरू त्यहाँ बिहारबाट फर्किँदाखेरि मनै प्रसन्न पारेर खुसी भएर सन्तुष्ट भएर आएको देखेपछि त अब खुसी प्रसन्न सन्तुष्ट हुन कसलाई मन छैन र? सबैलाई हुन्छ होइन। अनि यो उपल्लवर्णाले पनि त्यो कुलपुत्रीले पनि देखेपछि ओहो म पनि जाउँ, सबै मान्छेहरू धर्मदेशना सुन्न गएछन्, सुनेर बडा प्रसन्न भएर आएछन्, अब म पनि धर्मदेशना सुन्न जानु पर्यो भनेर बडा मनमा श्रद्धा उत्पन्न गरेर त्यो चाहिँ उपल्लवण्णा तपाईँको चाहिँ कुलपुत्री उनीहरूसँगै होइन धर्मदेशना सुन्न गयो। हाम्रो यो गुणा धर्ममा मान्छेहरू आउँछ नि त, बिहारमा मात्रै आउने होइन कि अरू अरू पनि धर्मदेशना सुन्न आउँछ नि त। त्यस्तै किसिमले चाहिँ ऊ पनि धर्मदेशना सुन्न गयो। एक छेउमा बसेर भगवान बुद्धको उपदेशहरू सुनेर बसे। बडा आनन्द, बडा सन्तुष्ट, बडा खुसी भयो ऊ त होइन। अब त्यसरी खुसी सन्तुष्ट प्रसन्न भएर धर्मदेशना सुनिसकेपछि ध्यान पनि जान्छ क्या तपाईँको, ध्यान पनि जान्छ होइन। अनि त्यसरी चाहिँ धर्मदेशना सुन्दै गर्दै बखतमा अनि भगवान बुद्धले चाहिँ एकजना त्यहाँ चाहिँ भएका होइन भिक्षुनीहरू पनि थियो त्यति बेला पनि होइन, पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा पनि भिक्षुनीहरू थियो। अनि पद्मोत्तर तथागत भगवान शास्ताले एकजना भिक्षुनीलाई चाहिँ ऋद्धिमती भिक्षुनीहरूमध्येमा अग्र भिक्षुनी भनेर एकजना भिक्षुनीलाई घोषणा गर्नुभयो कि मेरो यो बुद्ध शासनमा मेरा श्राविकाहरूमध्येमा, श्राविकाहरू भनेको तपाईँको भिक्षुनीहरूको बिचमा भनेको अब थुप्रै रिद्धि सिद्धि प्राप्त श्राविकाहरू थिए पद्मोत्तर तथागत भगवान शास्ताको पनि होइन। ती श्राविकाहरूमध्येमा जति पनि रिद्धि सिद्धि प्राप्त भिक्षुनीहरू थिए त्यति बेला, ती रिद्धि सिद्धि प्राप्त भिक्षुनीहरूमध्येमा पनि अग्रस्थान प्राप्त भिक्षुनी भनेर एकजना भिक्षुनीलाई चाहिँ भगवान बुद्धले वर्णना गर्नुभयो, प्रशंसा गर्नुभयो। त्यो चतुपरिषदको बीचमा पद्मोत्तर तथागत भगवान शास्ताले अग्रश्राविका, रिद्धिमती अग्रश्राविका भनेर घोषणा गर्नुभयो होइन। अब महिला भए पनि रिद्धि सिद्धिमा एतदग्ग प्राप्त, भिक्षुणीको वर्णना गर्नुभयो भगवान बुद्धले। अब भगवान बुद्धको मुखारबिन्दुबाट वर्णना सुन्न पाएपछि त कति आनन्द आउला त, कति खुसी होला त, कति सन्तुष्ट होला त, हैन? अनि त्यसपछि त हाम्रो यो महाश्राविका कुलपुत्री पनि त्यहीँ थियो। त्यसरी भगवान बुद्धले एकजना भिक्षुणीलाई चाहिँ अग्रश्राविका ऋद्धिमतीको अग्रश्राविकाको घोषणा गरेको देखेपछि सुनेपछि त ओहो, त्यो उपल्लवण्णा महाश्राविका हैन, जुन चाहिँ अब कुलपुत्रीको रूपमा भगवान बुद्धको सामुन्ने हुनुहुन्थ्यो, ओहो मनमा बडा प्रसन्न भयो, खुसी भयो त्यो वर्णना सुनेर। अनि उसले मनमा नि के सोचे भन्दाखेरि चाहिँ अब मनमा त प्रीति उत्पन्न भयो, खुसी भयो, हर्ष भयो हैन, मनमा आनन्द सन्तुष्टि प्रीतिका लहरहरू फलेपछि त उसको मनमा के विचार आयो त भन्दाखेरि म पनि कुनै बुद्धको शासनमा यही ऋद्धिमतीको अग्रस्थान प्राप्त गर्न पाए कति जाति हुन्थ्यो, म पनि एक दिन चाहिँ यसरी भगवान बुद्धले प्रशंसा गर्ने यस्तो ऋद्धिमती महाश्राविका मध्येमा पनि अग्र भएर जन्म लिन पाए कति जाति हुन्थ्यो। त्यो प्रशंसा भगवान बुद्धले गरेको प्रशंसा सुनेर क्या उसलाई आनन्द आयो भन्दाखेरि नि, त्यो आनन्द आएपछि उसले पनि त्यही चाहिँ पदवी हैन प्राप्त गर्ने मनसाय उत्पन्न भयो क्या, मनमा श्रद्धा उत्पन्न भयो। त्यसपछि उसले सोचेर अब यसको लागि त सानोतिनो पुण्यले त सकिँदैन होला, यो त कति भिक्षुणीहरू छन् त्यहाँ हैन, तपाईँको चाहिँ रिद्धि सिद्धि प्राप्त भिक्षुणीहरू कति छ कति छ, त्यसमध्येमा पनि अग्र भनेपछि त अरूले पनि त धेरै पुण्य गरेको होला, त्यसमध्येमा पनि यो भिक्षुणी जसले चाहिँ अग्रस्थान प्राप्त गर्यो नि ऋद्धिमतीमा, उसले त थुप्रै पुण्य गरेको हुनु पर्ला। अब मैले इच्छा त गरेँ यस्तो पदवी प्राप्त गर्ने हैन, ताकि भगवान बुद्धको मुखारबिन्दुबाट प्रशंसा पाओस् हैन, आहा आनन्द आउँदो रहेछ बाबा भनेर पुण्य प्राप्त त गर्नु पर्यो भनेर त्यो कुलपुत्रीले भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई सप्ताहसम्म महादान गरे, सप्ताहसम्म महादान गरे, भोजन दान गरे हैन। प्रार्थना गर्न गयो, भगवान शास्ता मेरो घरमा सप्ताहसम्म महादान गर्ने श्रद्धा उत्पन्न भयो, भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई निमन्त्रणा गर्दछु। अब यसो हेर्दाखेरि साधारण कुलपुत्री भन्दाखेरि पनि श्रद्धा भएपछि त महादान पनि गर्न सक्दो रहेछ। भगवान बुद्धले मौन भएर त्यो प्रार्थनालाई स्वीकार्नु भयो। त्यही अनुसार 7 दिनसम्म त्यो कुलपुत्रीले हैन महादान गरे, महादान। त्यसपछि सातौं दिन यानि कि अन्तिम दिनमा जुन चाहिँ भोजन दान सकिसकेपछि, विभिन्न आफ्नो श्रद्धाले महादान सकिसकेपछि यो कुलपुत्री, यो चाहिँ महाश्राविका उपल्लवण्णा कुलपुत्रीले भगवान बुद्ध कहाँ गएर वन्दना सत्कार गरेर भगवान बुद्धलाई प्रार्थना गर्नुभयो, भगवान शास्ता आजभन्दा 7 दिन अगाडि तपाईँले एकजना भिक्षुणीलाई ऋद्धिमती भिक्षुणीहरूमध्येमा अग्रस्थान प्रदान गर्नुभएको थियो। त्यो सुनेर मेरो मनमा बडा प्रीति उत्पन्न भएको थियो हैन। मनमा खुसी, आनन्द, सन्तुष्टि मिलेको थियो र मनमा एउटा श्रद्धा पनि उत्पन्न भयो कि म पनि कुनै पनि बुद्धको पालामा यसरी नै यो स्थान प्राप्त गर्न पाए हुन्थ्यो भन्ने मनमा मेरो श्रद्धा उत्पन्न भयो। त्यसै श्रद्धा अनुसार मैले भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई 7 दिनसम्म महादान गरेर पुण्य सञ्चय पनि गरेँ।
यो पुण्यको आनुभावले म प्रार्थना गर्न चाहन्छु भगवान शास्ता कि म पनि कुनै न कुनै बुद्धको शासनमा यसरी नै ऋद्धिमती भिक्षुणी मध्येमा अग्रस्थान प्राप्त गर्न सकौँ भनेर उपल्लवण्णा कुलपुत्रीले भगवान बुद्ध कहाँ प्रार्थना गरे। पद्मोत्तर तथागत भगवान शास्ताको कथा हो यो है, त्यो समयको घटना हो यो है। अनि त्यसपछि बुद्धले पनि यो उपासिकाले त बडा ठुलो महान प्रार्थना गरिरहेको छ, के त यो उपासिकासँग त्यस्तो प्रार्थना गर्ने सामर्थ्य छ त? प्रार्थना गरे अनुसार उसले पारमिता गुण धर्म गरेर त्यो प्रार्थनालाई साकार गर्न सक्छ त भनेर चाहिँ आफ्नो दिव्य चक्षुले हेर्नुभयो। दिव्य चक्षुले हेरेपछि यो उपासिकाले चाहिँ जुन प्रार्थना गरिरहेको छ त्यो प्रार्थना अनुसार उसले पुण्य धर्महरू सञ्चय गरेर एक दिन अग्र ऋद्धिमती भिक्षुणीहरू मध्येमा अग्र स्थान प्राप्त गर्नेछ भन्ने कुरा देखेपछि पद्मोत्तर तथागत भगवान शास्ताले उपल्लवण्णा महाश्राविका कुलपुत्रीलाई चाहिँ प्रणिधान यानि कि उसको जुन अधिष्ठान छ, जुन चाहिँ प्रार्थना छ त्यो पुरा हुन्छ भनेर घोषणा गर्नुभयो कि हे उपासिका, जुन प्रार्थना गर्यौ त्यो प्रार्थना शतसहस्र कल्पपछि, शतसहस्र कल्पपछि, 1 लाख कल्पपछि भनेको शतसहस्र कल्पपछि गौतम नामक गौतम गोत्रमा एकजना शास्ता यो लोकमा प्रादुर्भाव हुनेछ भद्रकल्पमा अरे। शतसहस्र 1 लाख कल्पपछि यो लोकमा यानि कि भद्रकल्पमा गौतम गोत्रबाट एकजना तथागत भगवान शास्ताको प्रादुर्भाव हुनेछ हैन। त्यो समयमा हे उपासिका, तिमीले पनि धर्म दायाद प्राप्त गरी धर्म निमित्त अवसर पुत्री भई उपल्लवण्णा भन्ने नामबाट तिमीले शास्ताको श्राविका यानि कि ऋद्धिमती हे महाश्राविका, अग्र महाश्राविकाको पदवी प्राप्त गर्ने छौ भनेर अभिनिहार भविष्यवाणी गरिदिनु भयो। हेर्नुहोस् है, उपल्लवण्णालाई पनि, उपल्लवण्णा महाश्राविका कुलपुत्रीलाई चाहिँ अब गौतम बुद्धको समयकालमा यानि कि भद्रकल्पको चौथो बुद्ध गौतम बुद्धको समयकालमा तिमीले जुन प्रार्थना गर्यौ नि, कुनै बुद्धको शासनमा ऋद्धिमती भिक्षुणी हरूमध्येमा अग्रस्थान प्राप्त गर्न सकौँ भनेर जुन प्रार्थना गर्नुभयो त्यो प्रार्थना चाहिँ गौतम बुद्धको शासनकालमा पुरा हुनेछ। अबको 1 लाख कल्पपछि, अहो, अब 1 लाख कल्प भनेको कम्ताको टाढाको समय हो र, तैपनि हैन, यो चाहिँ उपल्लवण्णा महाश्राविका कुलपुत्रीलाई यति खुसी भयो कि अहिलेको अहिले नै त्यो चाहिँ उपाधि हैन अहिलेको अहिले नै प्राप्त हुन्छ जस्तो हुने गरी मनमा खुसी भएको, प्रसन्न भएको, हर्ष भएको। अरे कति खुसी कति हर्ष बा, 1 लाख कल्पपछि प्राप्त हुन्छ भन्दैछ पद्मोत्तर तथागत भगवान शास्ताले। योभन्दा अगाडि त प्राप्त गर्न सकिँदैन तपाईँको चाहिँ, धेरै पुण्य गर्न बाँकी छ, धेरै पारमिता पुरा गर्न बाँकी छ। प्रार्थना पुरा नै हुने हो भने त्यत्रो समय लाग्छ। अब सक्छौ भने गर भने जस्तो हो के त्यो पनि। ऐ खुसी भएर उपल्लवण्णा हैन महाश्राविका कुलपुत्री त्यहाँबाट भगवान बुद्धको मुखार बिन्दुबाट मैले चाहिँ ऋद्धिमती अग्रश्राविका हुने मैले भविष्यवाणी प्राप्त गरेँ, अभिनिहार प्राप्त गरेँ। भगवान बुद्धहरूको वचन भनेको कहिले पनि असत्य हुँदैन, सत्य नै हुन्छ।
भनेर त्यो उपासिकाले चाहिँ कुलपुत्री होइन, उपल्लवण्णा कुलपुत्रीले भने जीवनभर तपाईँको चाहिँ मैत्री चित्त राखेर सुकृत्य कर्मद्वारा, कुशल चेतनाद्वारा, प्रणिधिद्वारा बुद्ध भगवान प्रमुख भिक्षु सङ्घलाई चतुप्रत्यय दान गरे। जीवनभर धर्मचर्या गरेर अनेकौं कुशल कर्महरू सञ्चय गरे, अनेकौं कुशल कर्महरू सञ्चय गरे। पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा जीवन नै तपाईँको बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर आफूले जति सक्छ त्यति मैत्री चित्त राखेर हर्ष खुसी प्रसन्न राखेर भगवान बुद्ध प्रमुख सङ्घहरूलाई उत्थान गर्नको निमित्त, शासन अभिवृद्धि गर्नको निमित्त चतुप्रत्ययद्वारा सेवा गरे। भोजन दान गर्ने, आवास दान गर्ने, चीवर दान गर्ने, हैन, औषधि दान गर्ने, सङ्घलाई चाहिने आवश्यक विषयवस्तुहरू त यही नै हो, घाँस बाँस कपास र ओखती, है। आफूले सक्दो रूपमा थुप्रै पुण्यहरू सम्पादन गरे। अन्तश पुण्य सञ्चय गरेर यो मनुष्य लोक, मनुष्य देह त्यागेर अन्तश उपल्लवण्णा महाश्राविका कुलपुत्री तावतिंस देवलोकमा जन्म लिनुभयो। तावतिंस देवलोक, अब तावतिंस भनेको त्रयोतिंस देवलोकमा जन्म लिनुभयो, देवपुत्र भएर जन्म लिनुभयो। ए थुप्रै सुखहरू पनि भोग गरे, हैन। त्यसरी थुप्रै सुखहरू भोग गरेर मनुष्य देवलोकमा जन्म लिँदै समय, अब त 1 लाख कल्पको समय छ नि, हैन, कहिले पनि दुर्गतिमा पतन हुनु परेन। मनुष्य देवलोकमा सुख भोग गर्दै पुण्यहरू सञ्चय गर्दै, सुख भोग गर्दै पुण्यहरू सञ्चय गर्दै अन्तत यो लोकमा भद्रकल्प उत्पन्न भइसकेपछि काश्यप बुद्धको पालामा, यानि कि काश्यप बुद्ध यो धरतीमा उत्पन्न भएको समयकाल भनेको भद्रकल्पको तेस्रो बुद्ध, हैन। जस्तै तपाईहरूले यो खेमा महाश्राविकाले चाहिँ उहाँ पनि त काश्यप बुद्धकै पालामा चाहिँ जन्म लिनुभएको हो नि, उहाँहरू त दिदीबहिनी हो नि त। काश्यप बुद्धको पालामा चाहिँ है दिदीबहिनी हो। अब खेमा महारानी पनि हरेक बुद्धहरूलाई भेटेर आएको जस्तै तपाईँको चाहिँ यो हाम्रो उपल्लवण्णा महाश्राविकाले चाहिँ पद्मोत्तर तथागत भगवान शास्तापछि मनुष्य देवलोकमा जन्म लिएर सुख भोग गर्दै ठुलै पुण्य सम्पादन गर्दै काश्यप बुद्धको पालामा वाराणसी नगर यानि कि वाराणसीका जुजु राजा किकी राजाको छोरीको रूपमा जन्म लिन आयो, यानि कि राजकुमारी भएर जन्म लिन आयो। काश्यप बुद्धको पालामा पनि राजकुमारी नै थियो नि त यो उपल्लवण्णा त। खेमा महारानी पनि किकी राजाकै छोरी हो नि त। उहाँहरूको त तपाईँको चाहिँ दिदीबहिनीहरू नै छजना दिदीबहिनीहरू थियो नि त, छजना दिदीबहिनीहरू थियो उहाँहरूको, थुप्रै दिदीबहिनीहरू। यसको दिदीबहिनी को को पछि थाहा भइहाल्छ तपाईँलाई। यो खेमा, यो उपल्लवण्णा पहिलाका जन्महरूमा त दिदीबहिनीहरू हो नि त यिनीहरू। अनि किकी राजाको छोरी राजकुमारी नै भयो नि त अब, होइन। त्यसरी चाहिँ घर गृहस्थमै बसेर ब्रह्मचार्य पालन गरेर विवाह सेवा नगरिकन भन्ने अर्थ हो। थुप्रै पुण्यहरू सम्पादन गर्ने इच्छा जाहेर गरेर बुद्ध शासनमा विहारहरू निर्माण गरेर दान गर्ने कार्यमा पनि हात बढाए, दान गर्ने कार्यमा पनि हात बढाए। कोही कोही हुन्छ नि त तपाईँको चाहिँ देवलोक, कोही कोही ब्रह्मलोकबाट मनुष्यलोकमा आउँदाखेरि चाहिँ यो संसारिक विषयवस्तुहरूमा त्यति साह्रो दिलचस्पी हुँदैन, हैन। अब ब्रह्मलोकबाट आएका मान्छेहरू त यो संसारिक विषयवस्तुमा त्यति साह्रो भुल्दैन, यिनीहरू रुचाउँदा पनि रुचाउँदैन।
अब त्यस्तै परिआएको खण्डमा कर्मकाण्ड होइन, अब रीतिथिति परम्परा भनेर यस दुनियाँ छ नि त हाम्रो समाजमा। अब त्यस्तोको लागि त यो संसारको विषयवस्तुहरूमा पनि पाइला चालिएला, तर उनीहरूकोमा साँच्चै भित्रै हृदयदेखि यो संसारिक विषयवस्तुबाट कहिले छुटकारा पाऊँ भने जस्तो हुन्छ। त त्यसरी चाहिँ काश्यप बुद्धको पालामा बुद्ध प्रमुख भिक्षुहरूलाई पनि हैन चतुर्दिशाबाट आउने भिक्षुहरूको लागि भनेर विहारहरू निर्माण गरेर दान गरिन्। अनि त्यो दान मात्र गरेनन्, त्यो विहारमा चारै दिशाबाट आउने जति पनि भिक्षुहरू हुन्छन् नि, भिक्षुहरू त तपाईँको चारिका गर्दै यताबाट कहिले पूर्वबाट, कहिले पश्चिमबाट, कहिले उत्तरबाट, कहिले दक्षिणबाट भिक्षुहरू त जतासुकै तपाईँको चारैवटा दिशाहरूबाट पनि चारिका गर्दै आउन सक्नुहुन्छ नि त। अनि तपाईँको चाहिँ यो वाराणसीमा आउँदाखेरि चाहिँ यो के राजाकी छोरी हैन, यो उपल्लवण्णा महाश्राविका हैन राजकुमारीले ती चारिका गरी आउने भिक्षुहरूको लागि सबै चाजोबाजो मिलाउनुहुन्थ्यो, चतुष्प्रत्यय दान गर्नुहुन्थ्यो हैन। चतुष्प्रत्यय भनेको चाहिँ अब कस्तो तपाईँको चाहिँ त्यो भिक्षुहरू आउँदाखेरि बसोबास गर्नको लागि चाहिँ सबै चाजोबाजो मिलाइदिने, उहाँहरूको लागि खानपान अन्नपानीको लागि पनि सबै चाजोबाजो मिलाइदिने, अनि उहाँहरूले आफ्नो शरीरमा धारण गर्नुको निमित्त यो चीवर होइन पात्रहरूको सबैको व्यवस्था पनि गरिदिने। र अर्को कुरा, कुनै भिक्षुहरू होइन अस्वस्थ भयो भने उहाँहरूको स्वास्थ्य लाभको लागि औषधि उपचारको लागि पनि सबै व्यवस्थाहरू मिलाइदिने। अब हाम्रा राजा रानी राजकुमार राजकुमारीहरू पनि यस्तै भइदिएको भए कति जाति हुन्थ्यो जस्तो लाग्छ होइन। हाम्रा देशका नेताहरू पनि यस्तो भइदिएको हुन्थ्यो कस्तो हुन्थ्यो। अब बुद्ध शासन तपाईँको चाहिँ चिरस्थायी गर्नको निमित्त आफ्नो जीवन अर्पण गरिरहेका भिक्षुहरूको लागि त सरकारले केही गरेको जस्तो अहिलेसम्म त देखिँदैन। अब गर्लान् कि भन्ने आशा चाहिँ छ होइन। विदेशमा त तपाईँको सरकारले अब म्यानमारमा को होइन, अब भन्दै म्यानमारबाट आएको हुनाले, म्यानमारमा अध्ययन गरेर आएको हुनाले म्यानमारको विषयमा अलिकति तपाईँहरूले बताउनु मन लाग्यो। त्यहाँ त तपाईँको गाडीमा जाओस्, भिक्षुहरूलाई फ्री छ, गाडीमा अगाडिको सिट राखिराख्छ। जसरी हाम्रो चाहिँ नेपालमा चाहिँ यो महिला सिट भनेर, अशक्त सिट भनेर, त्यहाँ चाहिँ श्रमण सिट छ त्यहाँ गाडीमा। अनि त्यो गाडीमा जान चाह्यो भने अब पैसा पनि लिँदैन फेरि। अब यहाँ त कमसेकम पैसा भए पनि लिन्छ होइन, सिट राखेर, त्यति भए पनि त ठिकै छ, हामीलाई पनि त्यति भए पनि ठिकै थियो। सिट मात्र छुट्याइदिएको भए पनि श्रमण हो नि त। ए भगवान् बुद्ध जन्मिएको देशको हो, भिक्षुहरू हो, ए आदर गौरव गर्नु पर्दैन है। संसारलाई चिनाएको भगवान् बुद्धले, संसारलाई सुख र शान्तिको मार्ग देखाएको, संसारलाई दुःखबाट मुक्त गराउने शिक्षा ज्ञान बुद्धि दिएको भगवान् बुद्धको सन्तानहरू होइन तपाईँको चाहिँ भिक्षुहरू भनेको त उहाँहरूको पुत्रहरू होइन। त्यस्ता भिक्षुहरूलाई पनि अब भगवान् बुद्धकै देशमा चाहिँ मान मर्यादा त्यति साह्रो छैन नि। अब हामीले त्यो मान मर्यादा खोजेको होइन कि, अब मान मर्यादा गर्नेहरूलाई पुण्य नै लाग्छ। हाम्रो नेपालमा त्यो मात्र गर्यो भने देशै विकास भएर आउँछ। त्यो पुण्यको प्रभावले सबैलाई सद्बुद्धि आउँछ नि त। अब सद्बुद्धि नै आएपछि त सबै मिलिहाल्यो नि। अब सद्बुद्धि छैन, राजा महाराजा बनाउँदाहरू नेता बनाउँदाहरूमा पनि सद्बुद्धि छैन भने त अब देश कसरी बन्छ? बन्दै बन्दैन नि, होइन र? अब त्यही सद्बुद्धिको लागि त भगवान् बुद्धले दरबार त्यागेर, राजा त्यागेर, चक्रवर्ती राजा त्यागेर सबैलाई सद्बुद्धि दिएर सबैको कल्याण गरौँ भनेर त्यस्तो दुःख कष्ट गरेर ज्ञान लिएर होइन सबैलाई बाँडिदिनु भएको। अब त्यो ज्ञान लिनु पर्दैन अनि ए भगवान् बुद्ध नेपालमा जन्मेको हो भनेर मात्रै बसेर पुग्यो त उहाँको शिक्षा के हो भन्न जान्नु परेन, बुझ्नु परेन होइन। अब विदेशमा तपाईँको भिक्षुहरूको बिरामी पर्यो भने हस्पिटलमा जानु पर्यो भने फ्री हस्पिटल छ त्यहाँ, म्यानमारमा छ चिरञ्जीवी हस्पिटल होइन, फ्री भिक्षुहरूको लागि त।
अनि अरू अरूलाई पनि गर्छन्। त्यो त सरकारलाई नै उपलब्ध गराएको हो फेरि, होइन? सरकारले अब नेपालमा पनि एउटा हस्पिटल चाहिने हो, बनाउँछु भने पनि लागेको पनि हो, होइन? अलिकति गाह्रो छ त्यो चाहिँ, नेपालको कन्टेस्टमा चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो छ, होइन? तर चाहिन्छ, होइन? चाहिन्छ त्यो चाहिँ। अब स्वास्थ्य भनेको पनि त ठुलै धन हो नि त, होइन? स्वास्थ्य जस्तो ठुलो धन छैन भन्छ भगवान् बुद्ध स्वयंले पनि। त्यसैले चाहिँ अब नेपालमा पनि हुनुपर्छ, बिस्तारै होला भन्ने आशा चाहिँ गरौँ है, तर चाहिँ भरोसा चाहिँ नपरौँ, होइन? आशा चाहिँ गरौँ, अब के गर्ने, आशा गर्ने भरोसा नपर्ने भनेर। तर हामीले नै गर्नु पर्ला जस्तो छ। अब हाम्रो नेपालमा पनि अब ठुल्ठुला, होइन, उपासक उपासिकाहरू भनाउँदाहरूले पनि अब गर्न सक्ने हो, एउटा त गर्नुपर्ने हो नि त। नाना थरीकामा खर्च गरेर चाहिँ धन सम्पत्ति यताउता, होइन, नाम चम्किने नाम कमाउने ठाउँमा चाहिँ पैसा खर्च गरेर बस्छन् यो धनीमानी व्यक्तिहरू पनि। यस्तो चाहिँ कृति फैलिने, शासन उद्धार हुने, होइन, बुद्ध शासन चिरस्थायी हुने यस्ता यस्ता कार्यहरूको लागि चाहिँ यसो गर्दाखेरि त धेरै पुण्य पो लाग्छ त हौ उपासक उपासिकाहरू। हाम्रा नेपालमा अब उपासक उपासिकाहरूले पनि अलिकति कम्मर चाहिँ कस्नै पर्छ। विदेशमा पनि अब भिक्षुहरूले पनि कम्मर कसेको थियो, उपासक उपासिकाहरूले पनि कसेको थियो। नेपालमा पनि त्यही भिक्षुहरूले पनि अलिकति कम्मर कस्नु पर्यो, उपासक उपासिकाहरूले पनि अलिकति कम्मर कस्नु पर्यो, होइन? तपाईँको सम्बन्धित निकायमा यस्तो, होइन, अलिकति दबावै दिएर भए पनि चाहिँ देशको, होइन, एउटा चाहिँ मुहार फेर्नको निमित्त सद्बुद्धि जगाउनु पर्ने अवस्था छ। अनि त्यो सद्बुद्धि त भगवान् बुद्धको शिक्षा बिना त सद्बुद्धि त कहाँबाट आउँछ, आउँदै आउँदैन होइन। हाम्रो देश भगवान् बुद्ध जन्मेको देश, होइन, शान्तिको मुहान, ज्ञानको मुहान, ध्यानको मुहान, गुणको मुहान, होइन, के को मात्र मुहान, सबैको स्रोतै नेपाल हो नि त। अनि हामी नै छैन, त्यो छैन, हामी नै चाहिँ दरिद्र, हामी नै गरिब, हामी नै अशान्ति, ए हामीमा नै के हो के हो, होइन? त्यसो भइरह्यो भने त अलिकति गाह्रो हुन्छ नि त, होइन? अब त्यति बेला चाहिँ तपाईँको उपासक उपासिकाहरू त्यस्तोमा लाग्नुहुन्थ्यो क्या। अब जस्तै यो उपासिका हेर्नु छ, राजकुमारी भए पनि तपाईँको भिक्षुहरूको लागि चतुप्रत्यय सबै परिपूर्ण गरिदिने, ए उहाँ भगवान् बुद्धको शिक्षालाई प्रचार प्रसार गरेर देशमा, होइन, शान्तिको लहर ल्याउन खोजिरहेका छन्, ज्ञानको ज्योति बाल्न खोजिरहेका छन्, उहाँहरूलाई हामीले चाहिँ साथ सहयोग दिनुपर्छ, आधार भरोसा दिनुपर्छ है, ताकि उहाँहरूको एकजनाको त्यो प्रयासले सारा देश र जनताले चाहिँ सुख शान्ति पाउँछ, उन्नति हुन्छ, प्रगति हुन्छ भनेर महारानीले तपाईँको चाहिँ ए राजकुमारीले चाहिँ चतुप्रत्यय दान गरेर भगवान् बुद्ध प्रमुख भिक्षु सङ्घलाई चाहिँ उत्थान गरिरहेको थियो नि त, होइन? अब कोही कोही हाम्रोमा त अब ए भिक्षुहरूलाई किन दान गर्नु पर्यो बेकारमा, त्यस्तो चाहिँ युवा युवा भिक्षुहरू, होइन, त्यत्तिकै पाखुरा चलाएर खानु नि, होइन, बल छँदैछ, बुद्धि छँदैछ, पाखुरा चलाएर पो खानु त, हेर त भिक्षा मागेर खाइरहेको, यस्तालाई दान गरेर पनि किन दान गर्नु, भोगाएको मान्छेहरू कति छ भनेर भन्नेहरू पनि छ। ए भोगाएको मान्छेहरूलाई पनि दिनु चाहनुहुन्छ भने दिनुहोस्, तर भिक्षुहरूलाई चाहिँ तपाईँले चाहिँ ए यस्तो उस्तो त भनेर त अकुशल त कमाउनु भएन नि। भिक्षुहरूले पनि आफ्नो चाहिँ तपाईँको चाहिँ कामहरू काजहरू त गरिरहेको छ नि त। देशमै सुख शान्ति आओस्, सद्बुद्धि आओस्, सबैले सत्मार्ग पाओस्, सबैले सत्को सुकर्म गर्न पाओस् भनेर ज्ञानको ज्योति फैलाइरहेको जस्तो महान कार्य यो संसारमा के छ? के पनि छैन नि। त्यस्तो संसारको सर्वश्रेष्ठ काम गरिरहेको भिक्षुहरूलाई नाना थरीका भनेर अकुशल कमाएर किन बस्ने होला? कोही कोही त्यस्तो छ, त्यो पनि गर्नु हुँदैन। अब नबुझेको हामीले त यसो हेर्छ, अब बुझेन बिचरा, होइन, अब उसले चाहिँ थाहै छैन भिक्षुको महत्त्व के हो, भिक्षुहरूले के गर्नुहुन्छ के गर्नु हुँदैन थाहा छैन, बिचरा के गर्ने, बेलैमा भगवान् बुद्धको छत्र छहारीमा बस्न पाएन, जानेन, सद्बुद्धि आओस् भनेर हामी कामना गर्ने हो, के गर्ने भन्दै धेरै कुराहरू सुनाइसक्यो नि त। ए भिक्षु के गरेर खाने तपाईँहरू भनेर सोध्न आएको। हामी त उपासक उपासिकाहरूले चाहिँ श्रद्धा दान गरेको हुन्छ, त्यही अनुसार जीविका यापन। ए अर्काले दिएको खाएर मात्र पनि जीविका यापन गर्ने, पाखुरा त्यस्तो छ, बलियो छ, युवा छ, के गरेर खानुपर्छ नि रे। अब के भन्ने अब त्यस्तोलाई, के गरिरहेकै छैन जस्तो। ए भन्तेहरूले के गरिरहेको छैन र संसारमा त। ओहो, भगवान बुद्धको धर्मको लहरलाई चाहिँ तपाईँको बगाइरहेको छ, धर्मको बिउलाई छरिरहेको छ, धर्मको ज्योति बालिरहेको छ, ए सबैको सद्बुद्धि आओस् भनेर मैत्री प्रसार गरिरहेको छ, सबैको कल्याण होस् भनेर चाहिँ तपाईँको धर्म प्रचार प्रसार गरे। यो जतिको महान कार्य के छ? कुनै देवताले गर्न सक्छ, कुनै ब्रह्माले गर्न सक्छ। आयो तपाईँको जीवनमा जिन्दगीभर तपाईँलाई चाहिँ मानेको देवता ब्रह्माहरूले के भन्दैले जस्तो तपाईँलाई देशना गर्न आयो, के भन्दैले जस्तो तपाईँले चाहिँ ज्ञानका कुराहरू सिकायो? सिकाएन नि। कहाँ आउँछ त्यो देवताहरू? त्यहाँ त्यो आउँदा पनि आउँदैन। कहिले तपाईँलाई ज्ञान नदिने, कहिले तपाईँलाई बाटो नदेखाउने, कहिले तपाईँलाई मैत्री दियो कि दिएन, त्यस्तोहरूलाई चाहिँ हामी पूजा आजा गरेर ए देखावटी रूपमा पैसा खर्च गरेर दुनियाँ बारबार गर्न सक्ने होइन। उसले केही गरेको छैन, न उसले केही गरेको छ, तैपनि गर्न सक्छ। तर भिक्षुहरूले त्यत्रो गरिरहेका भिक्षुहरूलाई पनि होइन मुखले चाहिँ ठिक्क पारेर पछाडि चाहिँ दिक्क पार्नेहरू पनि छन्। अनि कहाँबाट नेपालमा चाँडै तपाईँको बुद्ध शासन चिरस्थायी हुन्छ त, होइन? तर त्यसो भन्दै गर्दाखेरि गर्नेहरू पनि छ, थुप्रै छ उपासक उपासिकाहरू, होइन? अब हामीले चाहिँ अब एउटा चाहिँ ल भिक्षुहरूले चाहिँ के गरेन, ल ध्यान केन्द्रै बनाइदिउँ भनेर चाहिँ अब देखाइदिनु पर्यो नि त, होइन? शासन चिरस्थायीको लागि, बुद्ध शासन मजबुत बनाउनको लागि, सबैको हृदय हृदयमा धर्मको बिउ छर्नको लागि भगवान बुद्धले प्रतिपादन गर्नुभएको निर्वाणको बाटोमा हिँड्ने अभ्यास गराउनको निमित्त ध्यान केन्द्र चाहियो ल भनेर चाहिँ हामीले ध्यान केन्द्र निर्माण गर्दै गर्दाखेरि यो शासन अभिवृद्धि गर्नुपर्छ भन्ने श्रद्धा भएका उपासक उपासिकाहरूले सक्दो रूपमा सहयोग पनि गरिरहनु भएको छ, सहयोग पनि गरिरहनु भएको छ। उहाँहरूकै सहयोगले हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र पनि निर्माण गर्न सकेँ, होइन? त्यो पनि तपाईँहरूको चाहिँ बुद्ध शासनमा चाहिँ यो चतुष्प्रत्ययमा आवास दानमा पर्छ नि त। ठुलो पुण्य लाग्छ तपाईँहरूलाई, दादाहरूलाई धेरै पुण्य लाग्छ नि त। अब कोही कोही छन् यो मुख मात्रै न्या होइन नन्या वा मवा मान्छेहरू थुप्रै छन् त। ए यो गर्छु त्यो गर्छु, भिक्षुहरूले हामी चाहिँ अब त्यतिकै बसिरहेको जस्तो लागेर कहिलेकाहीँ ए भन्तेहरूले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ नि, यस्तो गरे पो उस्तो गरे पो भन्नेहरूले अहिले गर्दाखेरि त आउँदैन त, भाग्छ त, होइन र? अनि त्यो नन्या वा मवा क्या तपाईँको चाहिँ गर्जिने तर पानी नपर्ने मान्छेहरू थुप्रै छ क्या संसार। त्यस्ता मान्छेहरू पनि छन्, तर चाहिँ कोही कोही चाहिँ तपाईँको पानी पर्ने तर चाहिँ नगर्जिने बादल पनि छन् त। बादलको विषयमा चार प्रकारको बादलहरू छन् त, होइन, आकाशमा। त्यस्ता पनि हुन्छन् मान्छेहरू चाहिँ, होइन। भाषणहरूमा, ठुला ठुला चाहिँ मञ्चहरूमा हे भिक्षुहरूले यस्तो गर्नु पर्थ्यो उस्तो गर्नु पर्थ्यो, शासनिक उत्थानको लागि के गर्नु पर्थ्यो, हामी थियौँ नि त खोइ गरेन भनेर चाहिँ नाना थरीका गुनासो गर्नेहरू भाषणमा मात्रै सीमित छन्। उनीहरू गरिरहेका भिक्षुहरूलाई एक सिनको पनि तपाईँको चाहिँ फेरि साथ सहयोग गर्न आउँदैन तपाईँको चाहिँ, अनि त्यो भाषणमा मात्रै। अहिले त त्यस्ता मान्छेहरू त भगवान् भन्तेको अगाडि पढ्न पनि सक्दैन, भन्तेको अगाडि मुखै देखाउँदैन। किन देखाएन होला त? ए ठुल्ठुला भाषण गरेको त भन्तेहरूले पनि त सुनेको छ नि त, खोइ त त्यत्रो भाषण गर्ने मान्छेले आज चाहिँ शासनको लागि यस्तो गरिरहँदाखेरि खोइ त हातेमालो छ त। बरु होइन धर्मदेशना सुनेर श्रद्धा उत्पन्न गरेर कहिले त्यस्तो भाषण नगर्ने, कहिले त्यस्तो फुर्ती नलाउने, कहिले त्यस्तो चाहिँ डम्फु नबजाउने मान्छेहरू श्रद्धावान उपासक उपासिकाहरूले बरु साथ सहयोग गरेर आज हाम्रो ध्यान केन्द्र बनिरहेको छ, होइन। त्यसको लागि त उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद छ। त्यो आवास दानमा होइन, चतुष्प्रत्यय दान मध्येमा आवास दानमा पर्छ, त्यो चतुष्प्रत्यय दानमै पर्न जान्छ, होइन। अब चीवर पात्र दान गर्ने, आवास दान गर्ने, भोजन दान गर्ने, अब तपाईँको चाहिँ यो ओखती दान गर्ने, यो चाहिँ पर्छ। अनि आजकल त अब त्यसरी चाहिँ बुद्ध शासन चिरस्थायी गर्ने विषयमा नि अझै एउटा थप्छु है। अब बुद्ध शासन चिरस्थायी गर्नुको निमित्त चतुर्प्रत्यय दानद्वारा नै सेवा गर्नुपर्छ शासनमा चाहिँ।
त्यस्तै भाषण गर्ने, डम्फु बजाउने मान्छेहरूले भिक्षुहरूलाई घरमा बोलाएर या चाहिँ बिहारमा गएर भोजन एकचोटि दान गरेको कहिले पनि देखेको छैन। त्यसो भन्दाखेरि हामीलाई नै दान गर्नुपर्छ भन्ने होइन कि सारा छ नि यहाँ त बिहारहरू कति छ, भन्तेहरू कति छ, अनि त्यस्तै मान्छेहरूले फेरि ठुल्ठुलो भाषण गरेर बस्छ, अनि कहाँबाट शासन हुन्छ त? अनि नेपालमा चाहिँ अनि गाह्रो छ, गाह्रो छ, गाह्रो छ भन्नुको कारण पनि यस्तै यस्तै परिस्थितिहरू आइरहेको हुनाले अलिकति गाह्रो चाहिँ गाह्रो छ। तर त्यस्ता गाह्रो साह्रोहरूलाई चिरेर अगाडि बढ्ने त हो नि, होइन? श्रद्धावान उपासक उपासिकाहरूले पनि अब श्रद्धा गरेर होइन सक्दो रूपमा अगाडि बढ्ने त हो नि। अब त्यस्तो कुरामा हामी चाहिँ अल्झिरह्यो भने पनि ढिला हुन्छ फेरि, होइन? त्यसैले चाहिँ भनाइको मतलब के हो त भन्दाखेरि चाहिँ हामीले साँच्चैकै भगवान बुद्ध नेपालमा जन्मेको हो भन्ने गर्व लाग्छ भने चाहिँ हामीले भगवान बुद्धले दिनुभएको शिक्षालाई पनि आफ्नो हृदयमा धारण गर्नु पर्यो। हामीले आफ्नो हृदयमा धारण गर्नु पर्यो। अब धारण नगरिकन खालि मुखले मात्रै बोलेर काम छैन। अब यहाँ चाहिँ तपाईँको चाहिँ बुद्ध शासन चिरस्थायी गर्नुको लागि कामै गरेर आएको हुन्छ नि त यो महाश्राविकाहरूले पनि। त्यतिकै प्रार्थना गरेर मात्र आएर काम नगरेको होइन नि त। हेर्नुहोस् त, तपाईँको प्रार्थना गर्यो, मुखले भन्यो होइन, म चाहिँ यस्तो हुन्छु भनेर भने, प्रार्थना गरे, त्यही प्रार्थना गरे अनुसार काम पनि त गरे नि, होइन? अब चतुष्प्रत्यय दान गरेर सेवा गरेर आए, बुद्ध धर्म सङ्घको शरण गए, जीवन उपरान्तसम्म शरणमा, त्रिरत्नकै शरणमा जीवनयापन सकाएर मनुष्य लोक, मनुष्य देह त्यागेर त्यस्ता मान्छेहरू चाहिँ मनुष्य देवलोक यानि कि सुगति प्राप्त हुन्छ, कहिले पनि दुर्गतिमा झर्दैन उनीहरू, होइन? दुर्गतिमा नझरिसकेपछि सुगति होइन प्राप्त गरिसकेपछि पुण्य आर्जित गर्न पायो। अनि पुण्य आर्जित गर्न पाइसकेपछि उसको जीवन त झन्झनै झन्झनै उज्जवल छ नि त, उज्जवल छ नि त, उसको जीवन त झन्झनै उज्जवल छ नि त, उज्जवल छ नि त, होइन? अब यसरी नै त अब के राजाकी छोरी यो उपल्लवण्णा महाश्राविका राजकुमारीले पनि त्यसरी भगवान बुद्ध प्रमुख सबैलाई त्यसरी नै चतुष्प्रत्ययद्वारा सेवा गरेर बिहारहरू दान गरेर थुप्रै कुशल पुण्यहरू सम्पादन गरेर होइन जीवनभर कुशल चेतना प्रणिधिद्वारा पुण्य धर्म सम्पादन गरेर अन्तस तपाईँको काश्यप बुद्धको पालामा के के राजाकी छोरी राजकुमारी भइकन पनि थुप्रै चतुष्प्रत्यय दान गरेर पुण्य सम्पादन गरेर बुद्ध शासनलाई चिरस्थायी गर्ने क्षेत्रमा योगदान पुर्याएर पुण्य सम्पादन गरेर गएको हुनाले मनुष्य देह छाडेर त्यहाँबाट पनि त्रयोत्रिंश देवलोकमा जन्म लिन पुग्यो, देवलोकमा जन्म लिनु भयो, देवता भएर जन्म लिन पुग्यो। यो हाम्रो उपल्लवण्णा। यसरी उहाँहरू मनुष्य र देवलोक, मनुष्य र देवलोक, मनुष्य र देवलोकमा यसरी जन्म लिएर सुखहरू भोग्दै पुण्यहरू सम्पादन गर्दै जान सकेको कारण के हो त भन्दाखेरि उहाँहरूले कहिले पनि त्रिरत्नको शरणबाट वञ्चित नभइकन होइन शासनमै पुण्यहरू सम्पादन गर्दै आएको हुनाले उहाँहरू चाहिँ दुर्गतिमा कहिले पनि पतन हुनु परेन, कहिले पनि पतन हुनु परेन, होइन? यसरी उहाँ चाहिँ कहिले मनुष्य, कहिले देवता, कहिले मनुष्य देवता भएर पुण्य सञ्चित गरेर आफ्नो चाहिँ पारमिता गुणधर्म, अब 1 लाख कल्पसम्म तपाईँको चाहिँ संसारमा पारमिता पुरा गर्नुपर्छ। अनि यसरी पारमिता पुरा गर्दै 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 त्रयोत्रिंश देवलोकमा फेरि त्रयोत्रिंश देवलोकमा जन्म लिन गए। ल यसरी चाहिँ पुण्यवान कुशल पुण्य सञ्चय गर्दै आइएकी उपासिका उपल्लवण्णा महाश्राविका भनेर हामीले जान्नु पर्यो। त्यत्तिकै महाश्राविका हुन आएको होइन भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। ल आज चाहिँ 9 पनि बजिसकेको छ उपासक उपासिकाहरू है। त्यसैले चाहिँ आजको लागि यति नै, भोलिबाट फेरि यसलाई चाहिँ निरन्तरता दिन्छु है। उपल्लवण्णाको कथा असाध्यै राम्रो, असाध्यै राम्रो। उहाँ त एकदमै रिद्धि सिद्धिमा अग्र होइन, तपाईँको मौद्गल्यायन भन्ने जस्तो के त्यस्तो अग्र पनि थियो। कस्तो कस्तो हुन्छ होइन, उहाँको चाहिँ अलिकति चरित्र कथा देशना चाहिँ अलिकति बडा मजाको पनि छ, सबैको मजै छ। तपाईँको सुन्दा सुन्दै आश्चर्य अद्भुत नै लाग्छ, उहाँको पनि अद्भुतै छ होइन। बुद्ध शासनमा कसरी अब भगवान् बुद्धको गौतम बुद्धको शासनमा कसरी प्रवेश गर्छ हैन। बडा तपाईको चाहिँ उपल्लवण्णा, तपाईको चाहिँ कमलको फुल जस्तै राम्री तपाईको उहाँ पनि त भयङ्कर, उहाँ त पद्मावती हैन जस्तो तपाईको चाहिँ उहाँको कथाहरू त अलिकति बेग्लै किसिमको छ। सुन्दरताको कुरा गर्ने हो भने उहाँ पनि कम छैन, खेमा महारानी भने जस्तै हैन। ल त उपासक उपासिकाहरू, आजको चाहिँ लागि चाहिँ यति नै गरौँ। भवतु सर्व मङ्गलं है। अब केही उपासक उपासिकाहरूको चाहिँ आज साधु अनुमोदन गरौँ। अस्ति हाम्रो चाहिँ एकजना उपासिका सलोना ताम्राकार है, उहाँको चाहिँ हाम्रो चाहिँ यो 9 गते 29 गते थियो। अनि मैले चाहिँ उहाँको श्रीमानको नाम चाहिँ त्यो यसमा चाहिँ उता खाम उता परेकोले नामहरू अलिकति भन्न छुटिएको हुनाले फेरि आज एकचोटि पनि भनिदिउँला भनेर। प्रवीण ज्योति ताम्राकार सलोना ताम्राकारको 38औं एनिभर्सरीको उपलक्ष्यमा परित्राण भोजन दान भनेर उहाँहरूले श्रद्धा दान व्यक्त गरेर जानुभएको छ है। परित्राण पनि पाठ गरिदिने, आशीर्वाद पनि प्रदान गरिने, त्यसपछि भोजनको लागि पनि रु 4000 साधु अनुमोदन गरिदिनु होला भनेर श्रद्धा व्यक्त गरेर जानुभएको छ। प्रवीण ज्योति ताम्राकार सलोना ताम्राकार उपासक उपासिकाहरूको लागि 38औं एनिभर्सरीको उपलक्ष्यमा मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य दीर्घायु लाभ होस् र वैवाहिक जीवन अझै सुमधुरसँग अगाडि बढोस्, मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी यहाँ चाहिँ अर्को एकजना हाम्रो उपासक पनि हुनुहुन्छ हैन, के लेख्छ यो चाहिँ थुप्रै छ, यो कति लेखेर ल उहाँले लेखेको चाहिँ पढिदिन्छु है। हाम्रो सनम शाक्य उपासिकाले भर्खरै पठाउनु भएको जस्तो। साधु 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 भवतु सब मङ्गलं जिमि बा गुणवानमा तुइसिं राज शाक्यया सुगति निर्वाण प्राप्त जुइमा ढका मंगल मैत्री कामना यासें थौं बा मदुगु दिन परित्राण पाठ याना बिज्यायेत वसपोल विमल भन्तेयात प्रार्थना यानाच्वना। जिमि बा लगायत सकल मदयावंपिं ज्ञाति बन्धुपिं सकलसित सुगति निर्वाण प्राप्त जुइमा धकाः परित्राण व पुण्यानुमोदन याना बिज्यायेत नं भन्तेयात प्रार्थना यानाच्वना। नापं वसपोल विमल भन्तेयात दुनुगलंनिसें यक्व यक्व साधुवाद एवं कृतज्ञता। परित्राण भोजन स्वरूप रु 500 व त्रिबोधि विपश्यना ध्यान केन्द्र बिजुली बत्ती उचित व्यवस्थापनको लागि रु 500 श्रद्धा दान यानाच्वना। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु मा। रत्नशोभा शाक्य, सनम शाक्य, कुटी बहाल, यल, फागुन 1 गते शनिबार। भवतु सर्व मङ्गलं है। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। उहाँको पुण्यको आनुभावले उहाँको ज्ञाति बन्धुलाई सुगति पनि प्राप्त होस् है, मङ्गल होस्, कल्याण होस् भनेर शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै अशोक राज चित्रकार उपासक फागुन महिनाको मासिक सदस्यता धर्मदान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। अशोक राज चित्रकार उपासकलाई मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी हाम्रो चाहिँ यो उपासिका मन्जु शाक्य उपासिका हुनुहुन्छ पुल्चोकबाट। आज उहाँको चाहिँ साधु अनुमोदन गर्नुपर्ने विषय चाहिँ उहाँका दिवंगत भीमराज शाक्य पुल्चोक, उहाँको चाहिँ सुगति निर्वाण कामना गरेर आज तिथि परेको हुनाले उहाँको सुगति निर्वाण कामना गरेर उहाँले चाहिँ परित्राण पाठ भोजन दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। मन्जु शाक्य, मोतीमान शाक्य पुल्चोक सकल परिवारबाट श्रद्धा दान स्वरूप रु 2000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो पुण्यको आनुभावले भीमराज शाक्य पुल्चोक उहाँको सुगति निर्वाण प्राप्त होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। धेरै धेरै साधुवाद छ। त्यस्तै गरी एकजना हाम्रा उपासिका हुनुहुन्छ जर्मनीबाट है, उहाँ चाहिँ हाम्रो निलम सुब्बा उपासिका हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ, अनिल र निलम सुब्बा उहाँहरूको छोरी रक्षा सुब्बाको आज फेब्रुअरी 14, 2026 आजको दिन जन्मदिन परेको हुनाले आफ्नो छोरी रक्षा सुब्बाको मङ्गल मैत्री कामना, सुस्वास्थ्य दीर्घायु कामना, उन्नति प्रगतिको कामना गरेर छोरीको जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ आशीर्वाद प्रदान गरिदिनु हुनको लागि, साथै छोरीको लागि जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धिको लागि भनेर विभिन्न कुशल पुण्य सम्पादन गर्ने कार्य अनुसार आज उहाँको जन्मदिन पर्ने रक्षा सुब्बाको नाममा रु 5000 त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। जर्मनीबाट अनिल र निलम सुब्बा परिवारबाट छोरी रक्षा सुब्बाको जन्मदिनको उपलक्ष्यमा र रक्षा सुब्बा उपासिकालाई छोरीलाई पनि जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना, उन्नति गर्न सकोस्, प्रगति गर्न सकोस् है, सुस्वास्थ्य लाभ होस्, मङ्गल होस्, कल्याण होस् र भगवान बुद्धको शिक्षालाई धारणा पालना गर्दै मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरिदिन सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं। ल त उपासक उपासिकाहरू, अब चाहिँ पुण्यानुमोदन गरौँ। केही उपासक उपासिकाहरूको छुटपुट छ कि है? छैन होला। आजको लागि त यति नै होला। उपासक उपासिकाहरू सबैको दिन मङ्गल होस्, कल्याण होस्। आज शनिबार है, सबै तपाईँहरू पनि व्यस्तै होला है। त्यसैले चाहिँ आजको लागि चाहिँ यति नै गर्नु पर्ला। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै अब चाहिँ पुण्यानुमोदन गर्नु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डिता भ्योङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। उपासक उपासिका, भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।